कुनै ताका प्रधानमन्त्री केपी शर्मा ओलीले पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउने भनेर सार्वजनिक रूपमा नै भाषण दिएका थिए। उनले त्यति मात्र भनेका थिएनन् कि खाना पकाउने ग्यासका सिलिन्डर अब काँध र मोटरसाइकलमा बोक्नु पर्दैन भनेर भाषण गरेका थिए।
लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
तर त्यो भाषण धेरैलाई पाच्य भएन। उनले बोलेका कुरालाई सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक रूपमा ट्रोल नै बनाएर भाइरल नै बनाउन भ्याए। प्रधानमन्त्री भएर पनि कस्तो हावादारी गफ दिएको भन्दै धेरैले व्यङ्ग्य गर्न भ्याए। तर आज उनले बोलेका कुरा प्रमाणित भएको छ। भले उनले यो कार्यको लागि सहयोग नगरेको हुन सक्छ, तर उनले कुनै ताका बोलेका कुरा भने विराटनगर महानगरपालिका वार्ड नम्बर 14 मा रहेको श्री कृष्ण गौसेवा सदनले पुरा गरिरहेको छ। गौसेवा सदनले पाइपलाइनबाट स्थानीयवासीको 32 घरमा पुर्याइएको बायोग्यासको प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा आएर यसरी उद्घाटन गरे। उनले भने झैं पाइपलाइनबाट घर घरमा ग्यास पुर्याएको कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी व्यक्त पनि गरे। ओलीले विराटनगरबाट सुरु भएको यो अभियान देशैभरि नै विस्तार गरिनुपर्ने समेत बताए।
कमसेकम 32वटा घरले भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर डोर्याउने भए। अब छोटो समयभित्र अरू 48 घरले थप्दैछ सिलिन्डरका डल्लालाई बिदाई कार्यक्रम। सिलिन्डरका डल्ला चाहिँदैन भन्ने बिदाई, सिलिन्डर बिदाई कार्यक्रम अरू 48वटा घरले गर्दैछ। ठुलो परिवर्तन। यो कुरा यतिमै सीमित हुँदैन। हामी यही कुरा स्याङ्जामा गरिरहेका छौँ, यही कुरा कास्कीमा गरिरहेका छौँ, यही कुरा कास्की र तनहुँको सिमाना कोत्रेमा गरिरहेका छौँ, यही कुरा अरू ठाउँमा पनि गर्छौँ।
करिब 1 करोड 50 लाखको लागतमा निर्माण भएको बायोग्यास प्लान्टबाट 100 घरलाई ग्यास वितरण गरिने योजना बनाइएको भए पनि पहिलो चरणमा 80 घरमा ग्यास वितरण गरिने योजना रहेको छ। वर्ल्ड ब्याङ्कको लगानीमा वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रमको 75%, विराटनगर महानगरपालिकाको 11% र गौसेवा सदनको 15% लागतमा बायोग्यास निर्माणको काम पूरा भई आम नागरिकको घर घरमा ग्यास पुगेको छ। सरकारको लगानी बेगरको यो पाइपलाइनको ग्यासले चर्चामा आएका प्रधानमन्त्री ओलीले देशका धेरै स्थानमा सरकारको लगानीमा बायोग्यास वा वैकल्पिक ऊर्जामा जोड दिने हो भने फेरि थप चर्चामा ल्याउन सक्छ। तर अरूको भरमा सफलताको नाटकले बीचबाटैमै धोका नदेला भन्न सकिन्न। Our Biratnagar.net का लागि सुमन तिमिल्सिनाका साथ प्रेम देवान, विराटनगर।